ए अनिल, हामी कस्तो छ अनिल? हुन त अब युट्युबमा हामी पनि अहिले यो मेला महोत्सव लाएर अनिल भाइ त्यो मोबाइलको भाँडो खोल्नै भ्याएको छैन। उहाँ पनि अनिल राई हुनुहुन्छ, पूर्व दार्जिलिङबाट सहभागी हुनुहुन्थ्यो। टप 8मा बाट उहाँ चाहिँ बाहिरिनु भएको र उहाँलाई पूर्व दार्जिलिङको मान्छेलाई हाम्रो पश्चिम दाङको यो घोराईमा यति धेरै दर्शकहरूको हात माथि गरेर ताली बजाएर उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ। एकदमै ह्याप्पी welcome छ अनिल भाइ, तपाईँलाई एकदमै स्वागत छ हाम्रो दाङमा। तपाईँलाई भित्री आन्द्रा भुँडीदेखिको स्वागत छ, मुटु कलेजोदेखिको स्वागत छ है। केही कुराहरू राखिदिनुको लागि म अनिल भाइलाई।
हेलो, सबैलाई अम्बो नमस्कार। म कमेडी च्याम्पियनका टप 8सम्म थिएँ, अनिल राई भनेर हेर्नुभयो होला। र जब म वर्ल्ड काइटमा आएँ, खड्काबहादुर पुन पनि मसँगै थियो र खड्काबहादुर पुनले मलाई साइड लगाएर म पुग्नुभयो। र अहिले म ठिकै छ, योपालि मैले खड्काबहादुर पुनलाई दिइहालेँ, उहाँले जित्नुपर्छ कि कसो? त्यही कारण उहाँलाई जिताउनुको निम्ति नै म दार्जिलिङबाट उहाँलाई सपोर्ट गर्दै यहाँ पश्चिम पुगिसकेको छु। र म चाहन्छु खड्काबहादुर पुनले जितोस्, किनभने म उहाँ मेरो छवि देख्छु क्या उहाँमा। उहाँले जित्नुभयो भने मैले दार्जिलिङबाट अनिल राईले जितेको जत्तिकै हो र मैले जित्नु भनेको उहाँले जित्नु बराबर हो। तर हामी दुईजनाले जितौँ जितौँ भनेर मात्रै हुँदैन, तपाईँहरूको भोटको आवश्यकता पर्नेछ। र हाम्रा खड्काबहादुर पुनले जुन प्रकारको अर्ग्यानिक होइन, एकदमै आर्गानिक कमेडी गर्नुहुन्छ, त्यो एकदमै रमाइलो छ। म खुसी लाग्छ यस्तो डल्लो मान्छेले यति अग्लो अग्लो कुरा गर्दा मजै आउँछ है, रमाइलो हुन्छ। र यी सेवा मार्फत तपाईँहरूले भोट गरिदिनुहोस्। म दार्जिलिङबाट उहाँलाई भोट माग्नु आइसकेको छु भने तपाईँको त आफ्नै छोरा हो, आफ्नै नाति हो, आफ्नै भान्जा हो, तपाईँहरूले त गर्नै हुन्छ कि गर्नुहुन्न? गर्नु पर्यो नि। र मैले दार्जिलिङमा मुहिम चलाइसकेको छु, उहाँ पनि हाम्रो फ्री एपबाट भोट गइरहेको छ उहाँको निम्ति भने पश्चिमबाट त तपाईँहरूले गर्नैपर्छ। र योपालि रोल्पाली हुन्छ। Thank you. र सबैले सपोर्ट गरिदिनु होला खड्काबहादुर पुनलाई। हामी 24 गतेसम्म होइन, 24 गतेसम्म पुरा पश्चिम घुम्नेछौँ र उहाँले के भन्नुहुन्छ फेरि सुन्नु।
अम्बो धेरै धन्यवाद छ। भोट चाहिँ आज बेलुकादेखि, हिजो बेलुकादेखि चैतको 9 गतेसम्म, 1 गतेसम्म हामी हाल्न पाउँछौँ। त्यस कारणले अहिलेसम्म सबैभन्दा धेरै भोटले खड्ग भाइ अगाडि आइराख्नु भएको छ। मैले पनि हेर्छु कमेडी च्याम्पियन धेरै सिरियलहरू सबै एपिसोडहरू लगभग लगभग मैले हेरेको छु र पछिल्लो समयमा सबै कन्टेस्टेन्टहरू एकदमै उत्कृष्ट हुनुहुन्थ्यो। तर अनिल भाइले भने जस्तै मनोज गौतमले करोड भने जस्तै म पनि 10 करोड भन्छु, किनभने त्यो एकदमै आर्गानिक छ, हाम्रो रोल्पाको सिस्नो जस्तै छ, 3 करोड। यस खड्ग भाइको आर्गानिक सिस्नो जस्तो छ, आर्गानिक ढिँडो जस्तो छ उहाँको यो चाहिँ कन्टेन्टहरू धेरै राम्रो छ। अलिकति भाषाको प्रब्लम हुन्छ कि भन्ने लागेको थियो मलाई बिचमा, होइन? हामी चाहिँ यो बुटोल पश्चिमतिर मात्रै हामीले हाम्रो रोल्पाको नकल म त बिना स्वाद भन्छ नि हाम्रोतिर, त्यो तपाईँतिर बुझ्दैन, अलिकति बुझ्नुभयो त? बुझ्नुभयो। त्यो भाषाको प्रब्लम छ। हुन त हामी थोरै सानो देशका नेपाली हो भने हाम्रो भाषा मलाई लाग्छ दाङको चौधरी भाषा र बर्दियाको चौधरी भाषामा फरक पर्छ, होइन? यहाँको दाङको रोल्पाको सोरठी र धादिङको सोरठीमा फरक पर्छ क्या भने जस्तै मलाई डर लागेको थियो कि खड्ग भाइको यो अलिकति भाषाको कारणले पूर्वतिर भोट कम आउने हो कि भनेको होइन रहेछ। सबैजनाले उहाँको त्यो चार्ली च्याप्लिन जस्तै उहाँको अहिले पछिल्लो समय मैले देखाएको छु भविष्य। चार्ली च्याप्लिन भन्ने तपाईँले सुन्नुभएको थियो, अमेरिकाको एउटा घुमार कमेडियन हुनुहुन्थ्यो। उहाँलाई बिचमा बोल्दा बोल्दा हँसाएर मान्छे पुग्लो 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 मारिदिनु भयो। पछि त्यहाँको सरकारले उहाँलाई बोल्न बन्द गर्यो, बन्देज लगायो। अनि उहाँ नबोलिकन कसरी हँसाउनुहुन्छ मान्छेले भनेर नबोलिकन हिँड्दा पनि, उठ्दा पनि, बस्दा पनि, है हरेक गर्दाखेरि एक्टिभिटिजहरूले उहाँले फेरि हँसाएर मान्छे मार्न थाल्नुभयो। फेरि त्यहाँको सरकारले उहाँले बाहिर निकाल्दै निकालेन, भित्रै बन्द गर्यो। आखिरमा उहाँ त्यस्तैकै बन्दै बन्दमा सडेर उहाँको जीवन गयो। भने जस्तै हँसाउनलाई अब ड्रेस वेशभूषा पनि हुन्छ, डायलग डेलिभरी हुन्छ, बडी एक्सप्रेसनको कुराहरू पनि हुन्छ। त्यो कारण हाम्रो खड्ग भाइको सबै चिज यसमा मिसिया छ र हामीले यो विनर भएको कमेडी च्याम्पियन पहिलो भएको हामी हेर्न चाहन्छौँ। त्यसैले सबैजनाले भोट हाल्छौँ।
यो कार्यक्रम हामी एकछिनपछि अब यहाँ यो हामीले अलिकति बाटोमा अवरोध पुऱ्याएका छौँ, हामी एकैछिनमा सकिहाल्छौँ। आज लक्ष्मण थापाको फुटबल फाइनल गेम पनि हो त्यहाँ। मलाई लाग्छ त्यहाँ युवाहरू हजारौँ युवाहरू त्यहाँ हुनुहुन्छ, हामी त्यहाँ पनि पुग्छौँ। हामी अलिकति आधा घन्टा त्यहाँ ब्रेक लिएर त्यो गेमलाई रोकेर हामी यस्तै एउटा कार्यक्रम त्यहाँ पनि गर्छौँ। त्यसैले हामी त्यहाँसम्म हामी जानेछौँ सबैजना। र आज खड्ग भाइलाई हामी सबैले भित्रै आत्मादेखि मनदेखि उहाँलाई सहयोग गर्नुपर्छ। आफ्नो मोबाइलमा अथवा रसिद काटेर दुईजना चारजना साथीहरू, कलेज पढ्ने बहिनीहरू भाइहरूले अब चिया खाने कफी खाने पैसा बचाएर होइन क्याम्पेनिङ गरेर कलेजमा स्कुलमा लाई खड्ग बुढा असाध्यै राम्रो हाम्रो चाहिँ असाध्यै कमेडियन छ, हामीलाई हँसाएको छ है। फिल्ममा हामीले हेर्न पाएका छौँ युट्युबमा। उसले यसपालि चाहिँ उसलाई जिताउनु पर्छ भनेर सबैले छातीमा हात राखेर उसलाई भोट हालिदिनु होला भन्दै आजको हिरो मेरो भाइलाई म एकदमै उज्जवल भविष्य छ देखिरहेको छु। र तापनि यसको फाइनल हामीले हेर्नै पर्ने हुन्छ। मैले त अहिले नै घोषणा गर्थेँ कि विजय भनेर होइन, तर अब त्यो हुँदैन, हामीले त्यसको पनि प्रक्रिया पुर्याउनु पर्ने हुन्छ भन्दै खड्ग भाइलाई भोट गर्ने तरिकासहित कसरी तपाईँले भोट माग्नुहुन्छ, उठेर माग्नुहुन्छ कि बसेर माग्नुहुन्छ, रोएर माग्नुहुन्छ, हाँसेर माग्नुहुन्छ, कसरी हुनुहुन्छ भोट माग्न अनुरोध गर्दै उहाँ चाहिँ हाम्रो अध्यक्ष प्रेमजीसँग गले हक गर्नुभयो। किन भन्दा उहाँ चाहिँ रोल्पाको यो दोर्गी प्रतिष्ठानको अध्यक्ष पनि हो खड्ग भाइ पहिला होइन। अनि डोरीबाट आएको मान्छे बिस्तारै बिस्तारै हो अहिले त टप मोस्ट कमेडियन बन्नुभयो। बहुत धन्यवाद छ। आफ्ना केही कुरा हामीले यहाँ शनि विश्वकर्मा भाइ पनि रोल्पाको अस्ति नेपाल आयोजक लोक स्टार आइएमई लोक स्टार भएको थियो। यस्तै पत्रकार महासङ्घको अगाडि हामीले यस्तै कार्यक्रम गरेका थियौँ र शनि भाइलाई पनि भोट हालेर हामीले जितायौँ। त्यसै गरी अर्को रोल्पाको अर्को विधाको हास्य विधाको संसारमा हास्य विधा भनेको ठुलो चाहिँ औषधि हो। धेरै धेरै मान्छेहरूले हाँस्न पाए पनि मान्छेलाई रोग लाग्दैन, रोग लाग्यो भने पनि मान्छे सन्चो हुन्छ। त्यस्तो विधाको यो किङ मेरो भाइ खड्गलाई केही कुराहरू राख्दिनँ, यो जोक्स सुनाइदिनुको लागि अनुरोध गर्दछु।
मेरो कमल दाईलाई भोट कसो माग्छ? मेरो हाम्रो एकदमै अग्रज हो। नमस्ते दाई, नमस्ते 5 नम्बर प्रदेश। अलिकति जोस आएन कि के हो? म फेरि सम्झी सम्झी हाँस्ने बानी छ। सबैलाई धेरै धेरै धन्यवाद छ। म भोट माग्न त आएँ, तर यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धन्यवाद दिनको लागि पनि आएको छु, किनकि यो सेमी फाइनलमा छिराउनको लागि अत्याधिक भोट गरेर मलाई यहाँसम्म छिराउनु भएको छ। यहाँहरूप्रति सबैलाई एकदमै धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विशेष गरेर यो दाङ जिल्लाको धेरै भोट गएको छ र विशेष गरेर अझ यो 5 नम्बर प्रदेशमा कलाकारहरूलाई धेरै माया गर्ने मनहरू यो भेराई बजारमा छ, तुलसीपुर बजारमा छ। त्यसैले तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मैले सम्झिनै पर्ने यहाँ थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ। कमल दाईले भन्नुभयो जस्तै म पहिले लोकदोहोरी प्रतिष्ठानमा रोल्पाको पूर्व अध्यक्ष भएर काम गरेको थिएँ र यहाँ पनि अञ्चल कार्य समितिमा प्रेम दाईहरूसँग म बस्न पाएको छु। र अहिले म राजेन्द्र दाहाल अहिले अध्यक्ष हुनुहुन्छ, मेरो आदरणीय सर हुनुहुन्छ, यहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यत्रो माहौल तयार गरिदिनु भएको छ। लोहासुरको मेरो आफ्नै म अहिले जन्मेको जेलबाङ बस्ती यहाँ पनि एउटा बस्ती बनेको छ। मेरो आदरणीय दिदीहरू सबै अनि सबै मेरो आफन्तजनहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै मिडियाकर्मीहरू अहिले दाङदेखि मेरो घरसम्म गएर म उता हँसाउँदै गरिरहेको छु, मेरो आमा रुँदै आँसु पुस्दै घरमा बसिराख्नु भएको छ, त्यो कुरा बाहिर ल्याइदिनु भएको छ। मिडियाकर्मी सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब हिजोको प्रस्तुति कसले हेर्नुभयो? सबैले हेर्ने जतिले हात उठाइदिनु त। हिजो फाइनल प्रस्तुति सुरुमा मैले के गरेको थिएँ? सुरुमा पुरा थाल नचाएको थिएँ होइन, त्यो हामी मध्यपश्चिमतिर दसैँ तिहार आउने बेला दक्षिणा नचाउँथ्यौँ, त्यो प्र्याक्टिस गर्दा गर्दै त्यहाँ कमेडी च्याम्पियनमा पनि नाच्ने अवसर पाएँ। त्यो नाचेर म त्यहाँको एक दुईवटा टिप्सहरू म तपाईँहरूलाई दिन्छु र त्योभन्दा अगाडिका धेरै कुराहरू छ। त्यसपछि एकचोटि भोट मागौँला। अब गाउने भए
एकदम मजाले ट्र्याक लाएर गाइन्थ्यो, सबै रमाउनुहुन्थ्यो। यो हाँस्ने फेरि जहाँ त्यहाँ हाँस्नु पनि सकिँदैन, नहाँसे पनि हाँसिन्छ। तपाईँहरू सबैलाई एकदमै सम्मान व्यक्त गर्दै हिजोको मेरो प्रस्तुतिमा म गाउँदेखि सहर आएको छु। सबै मान्छेहरूले मलाई सहर राम्रो छैन, सहर राम्रो छैन, घरै राम्रो छैन, काठमाडौँ राम्रो छैन भन्दै मलाई त्यही गाउँमा रोकिराखे। यसो म आफै जबरजस्ती आएको, किनकि सानसानो कमरेड थियो म हिजो पनि। सहर आउने बेला, सहर आएर हेर्ने बेला सबै कमरेडहरू सहरमै थुप्रिनु भएको रहेछ। त्यही भएर मलाई पनि बोलायो भने हाम्रो भाग खोसिन्छ कि भनेर नबोलाउनु भएको रहेछ भन्ने महसुस म सहर आएर म थाहा पाएँ। र सहर आइसकेपछि सहर यति राम्रो रहेछ, यति राम्रो रहेछ, सहरका मान्छेहरू कति राम्रो। कोठा एक्लै खोज्न गइयो भने एक्लैलाई त हामी कहिल्यै दिँदैनौँ, किनकि परिवार भएकोले मात्र ठग्दैनन्, राम्रो दिन्छन् भनेर मलाई कोठा पनि दिएनन्। कति राम्रो सहरको मान्छेहरू, बिहा गर, परिवार बना, यताउता गर, सबै भन्दा रहेछन्। अझ चोक चोकमा कति रमाइला गफ गर्दा रहेछन्। आज एउटा मुर्गा भेटेको छु, जग्गा देखाइदिन जान्ला छु। सहरमा त कुखुरालाई पनि जग्गा दिँदा रहेछन्। यो कुराहरू हिजो मैले तपाईँहरूको माझमा प्रस्तुत गरेको थिएँ र योभन्दा पहिले दिउँसी अनि इक्जामको हामी गाउँमा पढ्नेहरू कस्तो गर्थ्यौँ त्यो विषयमा र मध्यपश्चिमको सिङ्गो एउटा लवसलाई लिएर अनि सबैलाई पूर्वसम्म धेरै माया गरिदिनु भयो र अहिले सेमी फाइनलमा आएको छु। सेमी फाइनलमा आउँदै गर्दा तपाईँहरूले मलाई एउटा पश्चिमको प्रतिनिधित्व गरेर मलाई धेरैभन्दा धेरै भोट गरिराख्नु भएको छ र म भोलि यो कमेडी क्षेत्रमा कमल दाइ जस्तै म जुङ्गा फुल्ने बेलासम्म पनि म तपाईँहरूलाई हँसाउने कोसिस गर्नेछु र फिल्मी क्षेत्रमा अन्य अन्य क्षेत्रमा यो अभिनय मार्फत म आफ्नो गाउँठाउँका धेरै कुराहरू अगाडि बढाउनेछु भन्दै हामी आज धेरैसँग भोट माग्नको लागि हिँडिरहेका छौँ। भोट माग्नकै लागि हामी यहाँ बजारमा हिँडिरहेका छौँ र आयोजकले हामीलाई पुरा स्क्रिप्ट नसुनाउनु है, कहीँ पनि नसुनाउनु, तपाईँहरूले युट्युबमा हालिदिनुहुन्छ भनेर पनि हो। हामीले डराइ डराइ धेरै कुराहरू, किनकि डरायो भने पनि फेरि हामीलाई भोट आउँदैन। त्यसैले हामी सबै बजारमा मेरो सुमन कोइराला साथी पूर्व जानुभएको छ, हिमेश पन्त मध्य नेपालमा घुमिराख्नु भएको छ, म पश्चिम आएको छु। तपाईँहरूको जति उहाँहरूलाई पनि माया गर्नुहुन्छ, उहाँहरूलाई पनि भोट गर्नुहुन्छ, त्यो भोट गर्दै गर्दाखेरि मलाई पनि भोट गर्नुहोला। तपाईँहरूको भोटले जित्यो भने पक्कै पनि म जित्नेछु र तपाईँ सबै जित्नेछ। हामी 5 नम्बर प्रदेश जित्नेछौँ। त्यसको लागि भोट गर्नको लागि नेपालमा ई सेवा छ। ई सेवा सबैलाई थाहा छैन, ई भनेको के हो, सेवा भनेको के हो, इन्टरनेट सेवा, यो त्यहाँबाट धेरै सेवा सुविधाहरू ल्याउन सकिन्छ। तर हामी सबैले थाहा पाएका छैनौँ। त्यो थाहा नपाएको हुनाले विभिन्न ठाउँमा हाम्रो अभियानकर्ताहरू हुनुहुन्छ। अभियानकर्ताहरू मार्फत तपाईँहरूले सबै जम्मा गरेर तपाईँहरूले आफ्नो मनले एक भोटलाई 6 रुपियाँ पर्छ, त्यो भोट यहाँले गरिदिनु हुनेछ। र विदेशमा बस्नुहुने सबैले कमेडी च्याम्पियन एपबाट 24 घन्टामा 5 भोट, अहिले 2 हप्ता खुलेको छ, जति पनि भोट गर्न सक्नुहुनेछ। बाँकी हामी स्क्रिप्टमा काम गर्छौँ। स्क्रिप्टमा एउटा स्ट्यान्डअप कमेडी भनेको नेपालमा भर्खर भर्खर आउँदैछ र हामीले बुझ्छौँ राजनीतिलाई घोच्नुपर्छ, समाजलाई घोच्नुपर्छ, त्यति ट्रेन्ड आएको छ, तर त्योभन्दा फरक पनि हाम्रो कमेडीहरू हुन्छन्। स्ट्यान्डअप कमेडी हिजो हामी जुङ्गा लाउनु पर्थ्यो, यतातिर जुङ्गा बनायो भने मुख बिगाऱ्यो भने यस्तरी हिँड्यो भने कमल दाइले एकदम मजाले यस्तो गर्नुभयो भने हामी सबै हाँस्थ्यौँ। तर अहिले त्यो हिजोको एउटा हास्य व्यङ्ग्यमा एउटा चलनमा एउटा छुट्टै खालको बजार थियो, त्योभन्दा अहिले एउटा फेरि बजार आएको छ। त्यसमा हामीसँग सन्देश पनि हुन्छ, सटायर पनि हुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ। त्यति भन्दै सबैले धेरैभन्दा धेरै भोट गरिदिनु होला। कतिले माया गर्नुहुन्छ हात उठाइदिनु त, माया नगर्नेहरू हात उठाइदिनु त। कतिजना मात्र हुनुहुने रहेछ माया नगर्ने, क्यामेरा उचाल्ने भनेको माया गर्नु अरू सबैले। यति भन्दै सबैले भोट गरिदिनु होला। अब एकछिनपछि हामी 3 बजे तुलसीपुर जानेछौँ, त्यसपछि म रोल्पा जानेछु। हे मेरो माया मनैमा राख्नु, मनैमा राखिदिनु। त्यसपछि के भन्छन् रे? जिताउनलाई सबैले भोट दिनु, मौरे हुनु फुलको रसैमा।
बसैमा मनैमा राख्दिनु, मनैमा राख्दिनु, जिताउनै सबैले भोट दिनु, मौरी हिँड्यो फुलको रसैमा, म त हिँडे पोखरा, माया हिँडे दाको दसैँमा। म त केस केस भनेको गएको रहेछ त। पश्चिम नेपालमै एउटा यो रियालिटी सो कमेडी च्याम्पियन जुन अहिले 31 टेलिभिजनमा चलिरहेछ र एकदमै लास्ट कान्तिपुर टेलिभिजन चलिरहेछ, होइन त्यही त कान्तिपुर एचडीमा चलिरहेछ। त्यस कारणले हामी आज चाहिँ यो खड्ग भाइलाई भोट कति नेताको मात्रै भोट माग्ने भनेर आज खड्ग भाइको भोट माग्ने सबभन्दा अग्लो मान्छे हो है। त्यसैले ठिक छ, अहिले राजेश हमाल भन्दा नि अग्लो भइसकेको छ भाइ। यो उसको कर्मले, उसको कामले, उसको पेसाले, उसका चाहिँ नि अहिलेका नयाँ नयाँ विषयवस्तुहरूले नेपालका चर्चित हस्तीहरू सन्तोष पन्त, मनोज गजुरेल लगायतका धेरै त्यस्ता निर्णायक जजहरूको मन जितेर नेपाली सारा 3 करोड नेपालीको मन जितेर अहिले टप वानमा पुगेको छ। अब उसलाई भोटको आवश्यक छ। यहाँ धेरै भाषण दिन्छ, हामी केही गर्दैनौँ। धेरै जिल्लामा खड्ग भाइको हामीले भोट मागेर
ठहर खबपु चञ्चल मगर, मलाई जिताउनु भयो भने तपाईँलाई सबैको घर घरमा चक्लेट ल्याइदिन्छु भनेर नेताहरूले भन्छ जिताउनु होला, सबैलाई हँसाउने छु, नचाउने छु। अब अरू के भनाउँदै सिकाउँदै पनि गर्नु है।
ल दुम्सी सरले जिताउनुहोस् है सबैजनाले साथीहरू।
नत्र भने दुम्सीले घोच्छ, जिताउनु भएन भने। त्यही भएर धेरैभन्दा धेरै भोट गर्नु होला।
हास्य कलाकार दुवै खपु यो सबैभन्दा संसारको तर्फबाट एकदमै नमस्कार छ। हामीले आयोजक साथीहरूसँग अनुमति मागेर 10 मिनटको एउटा यो सधैँ कमल गाउँलेले नेताको भोट मात्रै माग्यो, आज मेरो भाइको भोट माग्ने यहाँ छ। हामी यहाँबाट तुलसीपुर जानेछौँ, रुकुम, रोल्पा लगायतका ठाउँहरूमा। यहाँले हेर्नु भएको छ नेपालकै सर्वोत्कृष्ट कमेडी रियालिटी।
कमेडी च्याम्पियन हेर्नु भएको छ नि सबैजनाले? हो, त्यही कमेडी च्याम्पियनको यो हिरो अहिले भोट माग्दै हिँडेको छ। अहिलेसम्मको इतिहासमा सबैभन्दा धेरै भोट लिएर अग्रपङ्क्तिमा छ। खल्लो भाइलाई धेरै धेरै बधाई छ। हामी दङ्गालीले पनि उहाँलाई भोट हाल्ने र जिताउने अभियानमा जुटेका छौँ। हामीले योभन्दा अगाडि तुलसीपुर चोकमा एउटा सानो यस्तै कार्यक्रम गऱ्यौँ। त्यहाँ हामीले मलाई लाग्छ 10 लाख भोट कमायौँ। भनेको मतलब हामीसँग यहाँ आयोजक साथीहरू हुनुहुन्छ नगर सङ्घका, 50,000 रुपियाँ चाहिँ हामी त्यहाँ चाहिँ नगद हामीले उठायौँ। त्यसैले यहाँ पनि हामी त्यसको आश गर्छौँ। यहाँहरूलाई सजिलो छ। अहिले पछिल्लो समयमा यी सेवा प्रयोग नगर्नेहरूलाई हामी त्यो नगदी रसिद पनि हाम्रो साथमा छ। यहाँहरूले 1000, 2000, 5000, 10,000, 10 लाख, 20 लाख, 1 करोड, हाम्रो करोड हेर्नु भएको नि, मनोज गौतमले पनि करोड भन्छ, म 10 करोड भन्छु, 10 करोड। त्यसैले 70 करोड, यस सबैलाई थाहा छ, 70 करोड। अनि यी सेवा मार्फत यहाँहरूले भोट हालिदिनुहुनेछ। पहिलो पटक पश्चिम नेपालको यो छोरोले यस्तो रियालिटी सोमा यो स्थानमा आइपुगेको छ। त्यसैले यो छोरालाई हामी दाङवासीहरूको तर्फबाट पनि धेरै धेरै शुभकामना छ। सबैजनाले एकचोटि भोट हाल्दा यी सेवा मार्फत जम्मा 6 रुपियाँ मात्र काटिन्छ है। त्यसैले यहाँहरूले भोट हालिदिनुहुनेछ। पछिल्लो समयमा पश्चिम नेपालमा अलिअलि यसो हाँस्य व्यङ्ग्य कलाकार भन्ने मै जोकर थिएँ है, अर्को जोकर निस्किएको छ यहाँ। हाम्रो समाजमा अहिले पनि जोकर भन्ने गरिन्छ क्या हाँस्य व्यङ्ग्य कलाकार। हामीले देश बदल्छौँ, हाँस्य र व्यङ्ग्य मार्फत देश बदल्छौँ, तर पनि हामीलाई जोकर भनिन्छ। मलाई जातिको अमल लाग्छ क्या लाग्नु। यो स्पेसल आर्गानिक हो क्या, यो खड्काको एकदम आर्गानिक हो। पछिल्लो समय स्ट्यान्डअप कमेडी रियालिटी सो जस्तै जीवन बनाइरहेको छ। अस्ति भर्खर हामीले रोल्पाको अर्को छोरो सनी विश्वकर्मालाई यसै गरी भोट मागेर ऊ अहिले विनर भयो आइएमए लोक स्टारको। यसै गरी खड्को भाइ पनि पक्कै पनि यो रियालिटी सोको विनर बन्छ। हामी सबैले हातमाथि गरेर शुभकामना दिएछौँ। धेरै समय नबोलिकन अलिकति केही आफ्ना कुराहरू राखिदिनको लागि प्रिय दर्शकहरूलाई म यो एसिया महादेशको सबैभन्दा होचो मान्छेलाई अनुरोध गर्छु।
यस्तो हाँसी कलाकार चाहिँ के छोड्नु भयो? सबैलाई धेरै धेरै धन्यवाद छ अनि नमस्कार अनि सम्मान छ है। नमस्ते नमस्ते नमस्ते। सर्वप्रथम म क्षमा चाहन्छु, यहाँ एकदमै रमाइलो भइरहेको यो फाइनल गेम म एकछिन 5 मिनटको लागि यहाँहरूको समयलाई म डिस्टर्ब गर्छु। दिउँसो यहाँ गाडीमा माथि चढ्ने बेला भस्मै रमाइलो हुने रहेछ। त्यो भया पनि भयो त भया पनि भयो। हामी यो हाम्रो लन्च सबै कुरालाई प्रतिनिधित्व गर्दै म अहिले कमेडी च्याम्पियन नेपालको पहिलो रियालिटी सो कमेडी च्याम्पियनमा जाँदै गर्दाखेरि अहिले फाइनलमा पुर्याउन म आफै पुगेको होइन कि तपाईँहरू यहाँहरूको यो साथले म पुगेको छु। र आज म तपाईँहरूलाई धन्यवाद दिन पनि आएको छु, फेरि फाइनलको लागि म भोट माग्न पनि आएको छु। यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै फेरि पनि मलाई जम्मा एकपटक एकदमै मजाले भोट गरिदिनु होला। अहिले हामी आयोजकले भोट माग्नको लागि मात्र 4-5 दिनको लागि मात्र होम भिजिट बढाएको छ, हाम्रो पुरै प्रस्तुति गर्न दिएको छैन। त्यसैमाथि आज म यो यसको नाम के हो दादा, यसको नाम के हो? मोटरमा चढेर आएको छु। अब सबभन्दा सानो मान्छे स्कुलमा दुईवटा औँलाले उचालेर राख्ने टिचरले, त्यस्तो मान्छे त्यहाँ पुगेको छु। टोइलेटमा पनि कि बायाँ कि बायाँ फर्केर बस्ने मान्छे। मेरो खुट्टा नाप्ने जम्मा एक दुईटा छ, त्यही भएर फुटबल पनि खेल्न सकेन, लाउरे पनि बन्न सकेन। त्यस्तो पिरले कमलदा र म कुनै बेला एक दुईवटा कार्यक्रम सकिसकेपछि दुःख पिरले अलिकति खाने बेला गफ गर्न सिकेको थिएँ। गफ गर्दा गर्दै अहिले गफ गर्ने त्यो गफाडी भयो, गफाडीमा हँसाउँदा हँसाउँदै हास्य कलाकार स्ट्यान्डअप कमेडी भएको छु। र अहिले जहाँसम्म लाग्छ मध्यपश्चिम 5 नम्बर प्रदेश, कर्णाली प्रदेश अनि हाम्रो
छ। अघि पनि भने दाङ जिल्लाबाट धेरै भोट गएको छ। दाङ जिल्लाको एकदमै पावरफुल भोटको मात्र मेरो अत्याधिक भोट आएको छ भन्दै एक दुईवटा के हँसाउने, म तुलसीपुर 3 बजेको कार्यक्रम छ, त्यहाँ सेड्युल छ, त्यसमा एकदमै हिँडिरहेको छु। रातभरि नाइट बसमा आएको छु। आशा छ तपाईँले फेरि भोट गरिदिनु हुनेछ र आगामी कार्यक्रमहरूमा म स्पेसल आफ्नो प्रस्तुतिलाई मात्र लिएर आउनेछु। म डान्स पनि गर्छु, अलिअलि दोहोरी पनि गाउँछु, अलिअलि कमेडी पनि गर्छु। त्यही त्यही चिजहरूलाई सबै कुरा मिसाएर यहाँ आउँदाखेरि तपाईँहरूले यहाँसम्म पुर्याइदिनु भएको छ। काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि म त मन्त्रालयमा काम गर्ने भनेर गएको थिएँ, तर पार्टीको जनवादी कलाकारहरू त सबै दोहोरी सासमा रहेछन्। त्यो दोहोरी सासमा गएको भए त्यहाँ त धेरै कुराहरू थाहा पाएँ। हाम्रो देश त गरिब रहेनछ भन्ने कुरा त्यहाँ थाहा पाएँ। फुल फुलेर पायालै भयो, आधी जोबन हाँस्खेमै गयो, आधी जोबन मायालाई भयो। हजार हजार प्रत्येक दिन थालबाट यस्तो फाल्छ। हाम्रो देश गरिब हो त होइन नि। बिचरा त्यो नाच्दा नाच्दै घुम्दा घुम्दै हाँस्दा चाहिँ 70 करोड पनि त्यही फुस्केछ। त्यो ब्याकग्राउन्डमा सुन्नु होला अडियो, फुल फुलेर पहेँलो भयो भन्ने पछाडि अडियोमा गीत आउँछ, त्यो मैले गाएको हो कि त्यो 70 करोडको कुरा गर्ने बेला। यति भन्दै धेरै कुराहरू यो हिजोको एपिसोडमा आएको, फाइनल एपिसोडमा आएको एउटा व्यङ्ग्य थियो। यो हामी हाँस्य व्यङ्ग्य सँगसँगै देश सुधार, हाम्रो समाज सुधार, हरेक चिजमा हामीले एउटा प्रहार गरिरहेका छौँ र स्ट्यान्डअप कमेडीले एउटा भर्खरै भर्खरै नेपालमा माहौल बनाइरहेको छ भन्दै सबैसँग एकदमै क्षमा प्रार्थी छु। यो खेल एकदमै भव्य रूपले सफल होस्। यो लखन थापा स्मृतिको लागि यो अहिले फुटबल चलिरहेको छ। सबै खेलाडी साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि अहिले खेलाडी छु। तिनजनाको बिचमा हामी खेलिरहेका छौँ, पूर्व पश्चिम र मध्य भागमा रहेर अहिले भोट मागिरहेका छौँ। धेरै समय नलाउँदै अब हामी तुलसीपुरतिर जाँदैछौँ। सबैले भोट